यस्ता मेन पावरलाई मात्रै फोकस बनाएर यो चाहिँ के भन्दा यो अराजकता फैलाउने काममा चाहिँ अगाडि बढ्नु चाहिँ राम्रो छैन। अब त्यहाँ के छ भन्दाखेरि अहिले साथीहरूले पिटाइ खानुभयो, कुटाइ खानुभयो, त्यो अत्यन्त दुःखद घटना हो। त्यसमा पनि अब हिजो चाहिँ महाराजगञ्जमा चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता भएको अवस्था पनि छ। योभन्दा पहिला हामीले त्यो टिमसँग बसेर हामीले अब व्यवस्थित तरिकाले कानुनलाई साथमा लिएर राज्यको उपस्थिति गराएर पीडितलाई साथमा लगेर एउटा जेन्टिल तरिकाले, मर्यादित तरिकाले एउटा न्याय दिनेतिर हामी लागौँ। तर के भने कानुनै हातमा लिएर चाहिँ के भन्दा मै नै के भन्दाखेरि श्रम मन्त्री हुँ, मै नै वैदेशिक रोजगारको चाहिँ डाइरेक्टर हुँ, मै नै मेन पावरको हुँ भन्ने हिसाबले हामीले त्यो गरियो भने कालान्तरमा यस्ता घटनाहरू घट्न सक्छ। त्यसैले कानुनलाई साँची राखेर राज्यको उपस्थिति ल्याएर अन्याय परेकोलाई न्याय दिन समुचित छ। तसरी एक्कासी चाहिँ के भन्दा युट्युबर साथीहरू गएर क्यामेरा तेर्साएर ए कहाँ छ फलानु डाका चोर यस्ता खालका अश्लील शब्द प्रयोग गरेर त्यो खालको चाहिँ के भन्दा जुन एउटा परिदृश्य देखिया छ त्यसमा सुधार हुनु जरुरी छ। यदि सुधार भएन हामीले अब यो खालको कार्यक्रम हुँदैन भन्ने खालको एउटा मेन्डेट तयार भएको अवस्था पनि छ। अब यो के भन्छ कानुन सम्मत, विधि सम्मत, नीति सम्मत राज्यको उपस्थितिलाई लिएर प्रहरी प्रशासन, वैदेशिक रोजगार, श्रम विभागको चाहिँ भनौँ कर्मचारीलाई राखेर चाहिँ न्याय दिने काममा अगाडि बढ्नुहोस्। तर के भन्दा आफै चाहिँ के भन्दा मै नै कानुन हो, कानुन नै मेरो हातमा छ भएर यसरी चाहिँ गएर अर्काको अफिसमा सिधै पसेर मानहानि गर्नु चाहिँ के भन्दा उसको चाहिँ के भन्दा भनौँ एउटा बेइज्जत भएको अवस्था पनि विद्यमान छ। तथापि मेन पावरले ल त्यहाँ गएको अवस्थामा यदि आफूलाई गरेको अवस्था भए प्रहरी प्रशासनलाई बोलाएर त्यहाँ समाधान गर्नुपर्ने अवस्था थियो। त्यो कुटपिट गरेर जुन एउटा साथीहरूले पिटाइ खानुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै एउटा के भन्दा हातपात गर्ने उप कारवाहीको लागि हामी माग पनि गरेका छौँ, मुद्दा पनि दर्ता भएको छ। अब उपरान्त यस्ता घटना घट्ने एउटा नघट्ने चाहिँ तर्फ चाहिँ यता अत्यन्त गहिरिएर पहल भएको अवस्था समेत भएको तपाईँको टेलिभिजनद्वारा म जानकारी गराउन चाहन्छु। मेन पावर राम्रा छन्, राज्यले गर्ने काम गरेका छन्, उनलाई सम्मान गर्नुपर्छ। तथापि के भन्दा एउटा चाहिँ पहाडबाट एउटा भैँसी बेचेर, जग्गा बेचेर 36% ऋण लिएर होइन, आफ्नो श्रीमतीको चाहिँ गहना बेचेर एउटा युवाले आफ्नो बाबुआमा लालाबाला पाल्नको लागि तपाईँलाई भगवान मानेर एउटा मेन पावरमा आएर चाहिँ एउटा के भन्दा माग गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई मेन पावरले सम्मान पनि गर्नुपर्दछ।
दर्शकबिन स्वागत छ, यहाँहरू हेर्दै हुनुहुन्छ कोसे ढुङ्गा अनलाइन। र अहिले हजुरले सामाजिक सञ्जालमा एक किसिमको देखिरहनु भएको छ मेन पावरले युट्युबरलाई कुट्यो भन्ने विषयको जुन एकदमै चर्किरहेको अवस्था छ, यो विषय एकदम चर्किरहेको अवस्था छ। र किन कुटे त मेन पावरले युट्युबरलाई? के युट्युबरले चाहिँ कुनै पत्रकारिताको आचार संहिताभित्र बसेर काम गरेको छ या छैन, र मेन पावरवालाले युट्युबरलाई त्यसरी कुट्नुहुन्छ या हुँदैन भन्ने विषयमा आज हामीसँग पूर्व डिएसपी, राजनीतिक विश्लेषक र एकदमै सम्मानीय व्यक्तित्व हुनुहुन्छ केपी शर्मा पन्थी सर हुनुहुन्छ र उहाँसँग हामी केही छलफल र केही यो विषयमा केही प्रश्नहरू गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद विक्रम सर।
मैले हजुरलाई हुन त अघि नै पनि भनिसकेँ होइन, जुन अहिले यो युट्युबरलाई जुन मेन पावरवालाले जसरी एउटा कुटेको जुन भिडियोहरू अहिले सार्वजनिक भइरहेको छ, एकदमै यातना दिएर कुटिरहेको हामीले पनि भिडियोहरू पनि देखेका छौँ। कि यो मानवीयता नै नभएको हो कि या मेन पावरले त्यसरी कुट्दाखेरि पनि या खुलम खुल्ला चाहिँ एक किसिमले चाहिँ हिँड्ने अवस्था हो कि अहिले मेन पावरवालाहरूले पुरै गुन्डा पालिरहेको अवस्था हो कि या मेन पावर स्वयं आफू नै गुन्डा हो? हजुरले के बुझ्नु भएको छ यसमा?
विक्रम सर, तपाईँले चाहिँ एउटा समसामयिक एउटा प्रश्न पनि उठाउनुभयो। यो प्रश्न अहिलेको चाहिँ के छ भन्दा भनौँ विगत 3 दिन पहिला एउटा घटना घटेको छ। एउटा मेन पावरबाट सञ्चारकर्मी होइन युट्युबरका चाहिँ भनौँ साथीहरू कुटिनु भएको अवस्था पनि हामीले देखेका छौँ र विगतमा पनि यस्ता विवादास्पद कुराहरू नआएका चाहिँ होइनन्। के छ भन्दाखेरि जहाँसम्म नेपालको कानुन र ऐनले के छ भन्दा हातपात गर्न मिल्दैन। अब हातपात गर्न मिल्दैन र कानुनी रूपमा दण्डित हुने अवस्था कानुनले चाहिँ परिभाषित गरेको अवस्था पनि छ। हेर्नुहोस्, रह्यो कुरो के भन्दाखेरि अब मेन पावरले अब जुन मान्छेहरू चाहिँ नि विदेशमा भनौँ पठाएको अवस्था पनि छ। यसमा पनि के भन्दा देशका युवाहरू, राष्ट्र निर्माणकहरू, देशका चाहिँ भविष्यहरू जसको कर्म र चाहिँ भनौँ काममा चाहिँ देशको भविष्य लुकेको हुन्छ, युवाहरूको चाहिँ अनुहारमा चाहिँ के भन्दा देशको चाहिँ अनुहार छुपेको हुन्छ। यस्ता युवा शक्तिलाई राज्यले देशमा नै एउटा स्वरोजगारी दिएर होइन राष्ट्र निर्माण अभियानमा लगाउनु पर्ने एउटा चाहिँ टटकारो आवश्यकता छ भने त्यस्तो खालको परिस्थिति चाहिँ राज्यले चाहिँ दिन नसकेको अवस्थामा विदेश जानको लागि एउटा के भन्दा रहर नभएर एउटा बाध्यता पनि भएको अवस्था छ। जीवनसँग गाँसिएको प्रश्न पनि छ, आफ्ना लालाबाला बाबुआमा पाल्नको लागि।
होइन कि युट्युबरलाई कुट्नु ठिक थियो या थिएन, यो कुरा चाहिँ प्रश्न थियो मेरो।
र यो अरू रहेको कुरो के भन्दा हातपात गर्नु गलत हो। हेर्नुहोस्, हातपात गर्नु गलत हो, गाली गलोच गर्नु गलत हो, यो कानुनतः चाहिँ नै यो विपरीत कुराहरू हो। यसमा एउटा पाटो के छ भन्दाखेरि कानुनी पाटोमा जाँदा ठिक छ। अब आज चाहिँ मेन पावरहरू जति नेपालमा छन् उनीहरूले चाहिँ देशका युवाहरूलाई स्वरोजगारको व्यवस्था मिलाएर लाखौँको करोडौँको चाहिँ सङ्ख्यामा चाहिँ विदेश चाहिँ पलायन भनौँ रोजगारीको लागि पठाएको अवस्था पनि छ। सबै मेन पावरले राज्यले गर्ने एउटा काम पनि गरेको अवस्था छ। ती मेन पावरलाई हामीले सम्मान र चाहिँ भनौँ इज्जत र प्रतिष्ठा दिनु नै पर्दछ। तथापि के छ भन्दा कतिपय एकाध दुई चाहिँ मेन पावरबाट गलत क्रियाकलाप पनि नभएका होइनन्, त्यसमा पनि एउटा सच्चिन पनि जरुरी छ। रहेको कुरो के त भन्दाखेरि मेन पावर खोल्दाखेरि तपाईँको लाखौँको चाहिँ खर्च गरे हुन्छ, राज्यको कर तिर्या हुन्छ। तपाईँको चाहिँ एउटा मेन पावर इस्टाब्लिस्ड गर्दाखेरि मात्रै तपाईँको 40-42 लाख खर्च हुन्छ। हेर्नुहोस्, वार्षिक रूपमा तपाईँले 5 लाखदेखि 7 लाखसम्म कर तिर्नुपर्छ राज्यलाई, होइन? उनीहरूको आफ्नो समस्या छ, आफ्नो कर्मचारी चाहिँ तपाईँको के भन्दा रोजगार दिनु पर्यो। एउटा मेन पावरमा 10-15 जना चाहिँ कर्मचारीलाई पनि रोजगारी दिएको अवस्था छ। यो मानेमा मेन पावरले जुन गरेका कामहरू चाहिँ प्रशंसनीय छन्, तथापि चाहिँ के त भन्दा अब त्यहाँ चाहिँ मान्छे ठगिएका कुरा
भनेपछि कि युट्युबरले नै आफ्नो एउटा पत्रकारको आचार संहिताभित्र नरहेर यो काम गरेको भएर कुटेको हो।
होइन। मैले भन्दैछु पण्डितजी, यो कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ मैले कुनै लगानी गरेको छु, ठिक छ, लगानी गरेको छु भने त्यसमा के हुन्छ, एउटा सिस्टम हुन्छ, विधि हुन्छ। त्यति मेन पावरमा गार्डहरू राखिएका हुन्छन्, सुरक्षा गार्डहरू हुन्छन्, मेन पावरको डाइरेक्टरको आधिकारिक मान्छेको उसलाई चाहिँ टाइम लिएर समय मिलाएर त्यो तरिकाले गएर प्रस्तुति हुनु कुनै अस्वाभाविक होइन, त्यो एउटा अधिकारभित्र पनि पर्दछ। तर रहेको कुरो के त भन्दाखेरि अब त्यहाँ चाहिँ के भन्दा अब कुनै कुनै घटना घट्यो भने अब चाहिँ सरर चाहिँ मेन पावरमा जाने, अब चाहिँ क्यामेराहरू चाहिँ तेर्सा हुने, त्यहाँ चाहिँ अब भनौँ एउटा त्यो एउटा मेन पावरको इज्जत प्रतिष्ठाका सवाल पनि आएको हुन्छ। हेर्नुहोस्, त्यो हुनाले चाहिँ नि अब युट्युबर साथीहरूले कुटाइ खानुभयो, त्यसमा चाहिँ एकदम मैले चाहिँ नि दुःख व्यक्त गर्न चाहन्छु र जसले हातपात गरेको अवस्था छ उसलाई पनि कारवाहीको पनि माग गर्दछु। यो किनभने घटना चाहिँ निन्दनीय घटना हो। तर यो घटना हुनु किन भयो, यो प्रश्न गम्भीर त्यहाँ छ। हेर्नुहोस्, घटना किन भयो भन्दाखेरि अब मेन पावरले बदमासी गरेको छ या मेन पावरमा ल्याउने जुन एउटा चाहिँ ब्रोकर हुन्छ, दलाल हुन्छ, उसले बदमासी गरेको छ। यहाँ त कस्तो छ भन्दा यो तिनवटा पार्ट हुन्छ। हेर्नुहोस्, गाउँबाट चाहिँ एउटा दलालले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ मान्छे बटुल्छ, अर्को दलाल काठमाडौँमा बसेको हुन्छ उसले सेटिङ गर्छ, फेरि अर्कोले गरेको मेन पावरमा टच गराउँछ। दुई तिनवटा चाहिँ लेयरबाट चाहिँ त्यो मेन पावरमा त्यो पुगेका हुन्छन्। र तपाईँको चाहिँ यसमा बिचमा के खेल हुन्छ भन्दा 1 लाखबाट चाहिँ जानु छ भने त्यो चाहिँ एउटा चाहिँ पीडितले चाहिँ 3-4 लाखको घाटा सहेको हुन्छ। र त्यसैमा पनि के छ भन्दा कतिपय अवस्थामा एउटा मेन पावरबाट गएको, यो कामको लागि गएको, त्यहाँ चाहिँ के भन्दा वेटर बन्न गएको, म्यानेजर बन्न गएको मान्छेलाई भेडा चढाइएको अवस्था पनि विद्यमान छ। हेर्नुहोस्, कतिपय विकृतिहरू मेन पावरमा नभएका होइनन्। त्यसलाई सुधार गर्नको लागि हामीले पटक पटक चाहिँ यस्ता मिटिङ अथवा सुझाव दिएको अवस्था पनि हो। मेन पावरमा चाहिँ नि गएर सबै मेन पावरलाई म दोष दिन चाहन्न। अब के भन्दा कतिपय एकाध दुईबाट गल्ती भएका अवस्था पनि छन्। हेर्नुहोस्, किन भन्दा त्यो भएको अवस्थामा जस्तै कुनै मान्छे चाहिँ विदेशमा गएर फस्यो भने हामीले उद्धार गर्नु एउटा सामाजिक अभियन्ता, नागरिक, सरकार, राज्य, त्यहाँको राजदूतावासले चाहिँ राहत दिनु, उसलाई चाहिँ ससम्मानित फर्काउनु अथवा व्यवस्थापन गरेको छैन त्यहाँको कम्पनीले भने त्यहाँ गएर चाहिँ एउटा डिल गर्नु र त्यहाँको श्रम विभागसँग चाहिँ भनौँ नेपालको राजदूतले चाहिँ कूटनैतिक तरिकाले भनौँ वाद संवाद गर्नु, समाधान गर्नु, समस्याको निराकरण गर्नुलाई नै त्यहाँको कूटनीतिक एउटा राजदूतावास पनि बनाएर राखिएको हुन्छ। यसमा चाहिँ एकजना सामाजिक अभियन्ताहरू जुन एउटा के भन्दा एउटा समाजलाई परिवर्तन गर्ने दिशामा युवाहरू अगाडि बढेको भने त्यो परिवर्तन भनेको त देशको ठुलो परिवर्तन भनेको त देशको राजनीतिक परिवर्तन हुनु जरुरी छ। राजनीतिमा के छ भन्दा दूषित राजनीति छ, आफन्तवादको राजनीति छ। यो राजनीतिलाई सुधार्नको लागि त देशको प्रधानमन्त्री ठिक हुनु पर्यो, राष्ट्रपति ठिक हुनु पर्यो, मन्त्रीहरू ठिक हुनु पर्यो, कर्मचारी ठिक हुनु पर्यो, वैदेशिक रोजगार विभाग पनि ठिक हुनु पर्यो। सही तरिकाले प्रशिक्षण दिएर चाहिँ यो तरिकाले यसरी पठाइन्छ भने एउटा भनौँ व्यवस्थित गर्नु पर्यो। हेर्नु, तर के भन्दा मान्छेलाई उद्धार गरिसकेपछि कसबाट गल्ती भएको छ भने त्यहाँ संस्था राज्य छ नि त, राज्य त अपाङ्ग छैन। राज्यमा चाहिँ के छ भन्दा श्रम मन्त्रालय छ, तपाईँ श्रम वैदेशिक रोजगार छ, मेन पावरको पनि त्यहाँ एउटा टिम छ, भने गल्ती कसले गरेको छ भने एउटा छानबिन गरेर उसलाई न्याय चाहिँ दिनुपर्दछ। तर हाम्रो के त भन्दा अब तैँले यो फलानु बदमासी गरिस् भनेर एउटा भनौँ युट्युब च्यानलहरू गएर सिधै चाहिँ भित्र पसेर त्यो भिजुअल लिएर मान्छे पिटेर त्यो खालको प्रक्रियाले के हुन्छ भन्दाखेरि राम्रो सन्देश दिँदैन, हात हाल्न पाउने कसैलाई अधिकार चाहिँ छैन। त्यसैले के त भन्दाखेरि मेन पावरमा बाट कुनै मान्छे ठगिएको छ भने एउटा निकायमा जानु पर्यो, कि त राज्य नै नभएको कानुनै नभएको देश हो भनेर चाहिँ जङ्गली राजतिर उन्मुख हुनु पर्यो। तथापि चाहिँ के भन्दा सिस्टम छ, जतिको मेन पावरले कसैलाई ठग्यो भने के छ भन्दा ऊ पीडित मान्छेलाई उद्धार गरियो, ल्याइयो, राम्रो पक्ष हो। अभियानकर्ताहरूले त्यसलाई चाहिँ सजग बनाउनु, उसलाई न्याय दिनु, न्यायको लागि पहल गर्नु हरेक चाहिँ व्यक्ति एउटा व्यक्तिको पनि एउटा अधिकार हो। त्यो अधिकार अन्तर्गत पीडित मान्छेलाई वैदेशिक रोजगारलाई जानकारी दिनु पर्यो, वैदेशिक रोजगारबाट तपाईँको चाहिँ मेन पावरको सम्बन्धित मान्छेसँग संवाद गराउनु पर्यो, एउटा मिड पोइन्टमा बसेर डिलिङ गरेर एउटा व्यवस्थित तरिकाले मर्यादित तरिकाले आक्रामक नभइकन, अपशब्द प्रयोग नगरिकन, कुटपिट नगरिकन, तछाड पछाड नगरिकन पनि त्यो समस्याहरू समाधान हुन्छ। तसर्थ के छ भन्दाखेरि जुन साथीहरूले कुटाइ खानुभयो त्यसको लागि म दुःख व्यक्त गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। र यसै क्रममा चाहिँ नि मैले एउटा टिमसँग पनि कुरा गरेको अवस्था थियो, हामीले कानुनलाई आत्मसात गरेर न्याय दिनुपर्छ। देशको राजनीति नै हामीले सफा गर्ने, देशलाई नै परिवर्तन गर्ने सवालमा अगाडि बढेका छ भने हाम्रो टार्गेट भनेको देशको प्रधानमन्त्री ठिक हुनुपर्छ, देशको गृहमन्त्री ठिक हुनुपर्छ, देशको प्रशासनिक निकाय ठिक हुनुपर्छ, लोभ पापमा जानुहुन्न, जस्टिफाई हुनुपर्छ। नेपाली नागरिकले एउटा वैदेशिक रोजगार ठगी भएको छ भने उसले के भन्दा न्याय पाउनुपर्छ र कसरी किन कसले गर्यो, कसको माध्यमबाट ठगिन पुगेको छ त्यसलाई जस्टिफाई गर्नु पर्यो। मेन पावरले भनौँ जुन बदमासी गरेको छ भने उसलाई कारवाही हुनु पर्यो, त्योमा चाहिँ कारवाही नहोस् भन्ने होइन। तर के त भन्दा एकैचोटि अब उसको पनि लगानी गरेको छ, त्यत्र मानिसलाई राज्यले गर्नुपर्ने काम ल अहिले चाहिँ मेन पावरले चाहिँ गरेको अवस्था छ। राज्यले त चाहिँ के भन्दा मान्छे पठाएको छैन, अहिले इजरायलतिर चाहिँ पठाउने चाहिँ एउटा के कोटामा मान्छे पठाउँदैछ भन्ने हामीले सुनेका छौँ। यो विदेश चाहिँ पलायन गर्नु, देशको नागरिकहरू अर्को देशमा गएर दासत्व स्वीकार गर्नु, श्रम बेच्नु भनेको देशको लागि पनि दुर्भाग्य हो, राज्यले बुझ्ने कुरा हो। भएका कल कारखाना यो समृद्धिका चाहिँ भनौँ कल कारखाना उद्योग धन्दाहरू चाहिँ बेच्ने, देशका युवालाई विदेशमा बेच्ने यो काम जुन भइरहेछ राष्ट्रमा सुध्रुनुपर्छ। देशका चाहिँ विस्थापित भएका कल कारखाना उत्पादन गरेर युवाहरूलाई स्वरोजगार दिनुपर्दछ।
भनेपछि
तथापि यहाँ के छ भन्दा सिस्टम र प्रक्रिया नमिलेर यो घटना घटेको भन्ने मलाई लाग्छ।
अहिले यो युट्युबर पत्रकारिताहरूमा नि अलिक ज्यादती हुन थालेको हो त अहिले, किनकि अहिले त पत्रकार कुटिन थाल्यो, अब भोलि हुँदाखेरि अब त यो ठुलै पत्रकारहरू पनि कुटिएला होइन, यो त एक किसिमको विकृति हो नि त। अहिले के युट्युबरहरूको अलिक ज्यादती देखिन थाल्यो?
होइन, यस्तो छ हेर्नु, र सबैलाई म भन्दिनँ, अब एकाध दुई भनौँ साथीहरूको के छ भन्दाखेरि अब जाँदा बित्तिकै हुलमुल हुलमुल मचाउने, अशान्ति फैलाउने, ठुल्ठुलो कुरा गर्ने र चाहिँ के भन्दाखेरि त्यो भ्युजुलहरू ल्याउने र चाहिँ समाजमा चाहिँ के भन्दाखेरि त्यो खालको चाहिँ प्रसारण गरेपछि एउटा भ्युजहरू बढ्छ भन्ने खालमा एउटा चाहिँ व्यापारको अवस्थामा पनि गएको अवस्था छ। हेर्नुहोस्, कतिपय सबैलाई भन्दिनँ, सुधार्न जरुरी छ हेर्नुहोस् होइन। अब पत्रकार हुँ भन्दैमा सबै चिज मेरो हो, मै नै मन्त्री हुँ, मै नै चाहिँ प्रशासक हुँ, मै नै मेन पावर हुँ, मै नै चाहिँ अधिकृत हुँ, मै नै पुलिस हुँ भनेर जाने गर्ने कुरा आउँदैन। हेर्नुहोस्, अब चाहिँ नि अभियन्ताहरूले, सामाजिक अभियन्ताहरूले समाजलाई परिवर्तन गर्ने हो, देशको राजनीतिलाई परिवर्तन गर्ने हो, समाजमा भएका विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, देशद्रोह, राष्ट्रघाती व्यथितिको विरुद्धमा राज्यलाई र समाजलाई परिवर्तन गर्ने दिशामा अगाडि बढ्नुभएका चाहिँ व्यक्तित्वप्रति मेरो कुनै चाहिँ भनौँ विवाद होइन, सम्मानै छ। तर सम्मान लिन न त सम्मान दिन पनि जान्नु पर्यो नि त। त्यो हुनाले के छ भन्दाखेरि कुनै पनि मेन पावरमा गइन्छ भने पहिला समय लिनु पर्यो, सम्बन्धित अधिकारी श्रम विभाग छ, वैदेशिक रोजगार छ, स्थानीय प्रहरी छ, जनप्रतिनिधिहरू हुनुहुन्छ र सम्बन्धित भनौँ मेन पावरको डाइरेक्टर होला, म्यानेजिङ डाइरेक्टर होला, कार्यकारी त्यहाँको अधिकृतहरू होला, उनीहरूसँग के भन्दाखेरि एउटा टाइम लिएर व्यवस्थित तरिकाले, मर्यादित तरिकाले तपाईँको मेन पावरबाट यो मान्छे गएको अवस्था भयो, यसरी ठगिएको अवस्था भयो, यो कसको कारणबाट के हुनु पुगेको हो, उहाँलाई न्याय दिनु पऱ्यो, उहाँको पैसा फिर्ता गर्नु पऱ्यो, यदि गलत छ भने कानुनी कारवाहीमा वैदेशिक रोजगार ठगीमा मुद्दा चलाउनु पऱ्यो भनेर यसरी के भन्दा एउटा भनौँ पाटो चाहिँ के भन्दा एउटा कानुनलाई सहयोग गर्ने र अपराधकर्मीलाई चाहिँ के भन्दाखेरि सहयोग गर्ने पाटोमा मध्यस्थता गर्न चाहिँ पाइन्छ, नपाइँदैन। तर के त भन्दा हुर्र र अब चाहिँ मेन पावरमा छिरेर फोटो खिचेर ए टोट गरेर चाहिँ पिटपाट गरेर चाहिँ राम्रो सन्देश जाँदैन। त्यसैले मैले के भन्छु भन्दाखेरि अभियानकर्ताहरूले पनि ठिक छ, तपाईँहरू त सामाजिक परिवर्तनको दिशामा जानुभएको छ, अगाडि बढ्नुहोस्, हाम्रो साथ पनि छ, समर्थन पनि छ, हामी रोडमा पनि छौँ, बस्ती बस्तीमा छौँ, अभियानमा छौँ, हरेक चाहिँ राज्यले गरेका गलत क्रियाकलापको विरुद्धमा हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, यो आन्दोलन गरिरहेका छौँ, त्यो जगजागर भएकै कुरा हो। तथापि के भन्दा सिस्टमलाई फलो जबसम्म गर्दैनौँ तबसम्म यस्ता घटनाहरू घट्दछ। तसर्थ चाहिँ के भन्दाखेरि अब कुनै ठगिन्छन्, मेन पावरमा जानुभन्दा पूर्व त्यहाँबाट जानकारी दिएर अब त्यो एउटा व्यवहारिक तरिकाले, एउटा सिस्टमेटिक तरिकाले जाने, जति ठिक छ संवादका फोटो खिच्नलाई त्यहाँको व्यवस्थापन पक्षले मान्छ भने खिच्दिने, होइन भने जबरजस्ती फोटो खिचेर हुलमुल गरेर धकाल धुकुल गरेर टेबल भाँचेर त्यो चाहिँ के भन्छ अराजकताको पराकाष्ठा हो। त्यसैले के भन्दा अभियान जुनमा लाग्नुभएका साथीहरूलाई यो उद्धार गर्नको नगर्नुहोस् भनेर रोक्न खोजेको होइन। हाम्रो मुद्दा भनेको एउटा मेन पावर गएर तर्साउने मात्र मुद्दा होइन। देशको यो विसङ्गति, विकृति, भ्रष्टाचार, यो चाहिँ दोहन भएको राष्ट्र लिलाम भएको सवालमा देशका चाहिँ अग्रजहरू, प्रधानमन्त्री, राष्ट्रपति, एउटा जनप्रतिनिधिलाई सजग बनाएर सही ठाउँमा ल्याएर देशको निर्माण, जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि एउटा सचेतना गर्ने अभियानले के हुन्छ, चेतना दिन्छ। राजनीतिले के गर्छ, सम्पूर्ण चाहिँ देशमा भएका विकृतिलाई मिलाउने नै के भन्दा राजनीति हो। राजनीतिले अहिले के भन्दा छिछि होइन, युवाहरू राजनीतिमा लागेर जसले गल्ती गर्छ त्यसलाई घिसार्न पनि सक्नु पर्यो, प्रतिवाद गर्न सक्यो, देश मेरो, देशलाई बचाउनु पर्यो भन्ने हिसाबमा नागरिक अधिकार बोकौँ, मैले गर्नुपर्ने दायित्व के हो भन्नेतिर जाने पार्टी एकातिर छ भने मेन पावरले गल्ती गर्छ भने हरेक पटक मेन पावरमा चाहिँ गएर झगडा गर्ने, युट्युबरलाई चाहिँ पिट्यो अथवा चाहिँ अभियानकर्तालाई पिट्यो, फलानालाई यस्तो गर्यो भनेर यो चाहिँ गर्नु पनि भएन। अर्को कुरो के छ भन्दा सञ्चार जगत एउटा तेस्रो आँखा हो, उहाँलाई हामीले सम्मान गर्नुपर्दछ। तथापि चाहिँ के भन्दाखेरि घर घरायसी कुराहरू, लोग्ने स्वास्नीका कुराहरू होइन, कहाँबाट चाहिँ के भन्छ जति विकृति अहिले त के छ भन्दा समाजमा राजनीति नै ले नै देशलाई बिगार्यो। राजनीतिक चाहिँ सोच विचार र परिवर्तन छैन। राजनीतिलाई छिची भन्छ युवाहरूले। पासपोर्ट 18 वर्ष पुगेपछि पासपोर्ट बोकेर चाहिँ अब अहिले चाहिँ विदेशमा पलायन भएको अवस्था, आफ्नो अधिकार के भन्दा मागेर होइन खोसेर ल्याउनुपर्छ देशको लागि भन्ने हिसाबमा युवाहरूले पनि के भन्दा भर्सक 10 न्याङ्रा खाएर एउटा भैँसी पालेर 10वटा बाख्रा पालेर होइन, एउटा मोमो पसल खोलेर चिया पसल खोलेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि र चाहिँ समावेशी समाजको निर्माण गर्नको लागि यो देशमा भएका विकृति र विसङ्गति यी बुढाखाडाले लुटेका लुटेराहरूलाई तौलाउनको लागि राजनीतिमा आएर अगाडि बढ्नुपर्छ भन्ने एउटा पाटो भने यस्ता मेन पावरलाई मात्रै फोकस बनाएर यो चाहिँ के भन्दा यो अराजकता फैलाउने काममा चाहिँ अगाडि बढ्नु चाहिँ राम्रो छैन। अब त्यहाँ के छ भन्दाखेरि अहिले साथीहरूले पिटाइ खानुभयो, कुटाइ खानुभयो, त्यो अत्यन्त दुःखद घटना हो। त्यसमा पनि अब हिजो चाहिँ महाराजगञ्जमा चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता भएको अवस्था पनि छ। योभन्दा पहिला हामीले त्यो टिमसँग बसेर हामीले अब व्यवस्थित तरिकाले कानुनलाई साथमा लिएर राज्यको उपस्थिति गराएर पीडितलाई साथमा लगेर एउटा जेन्टिल तरिकाले, मर्यादित तरिकाले एउटा न्याय दिनेतिर हामी लागौँ। तर के भने कानुनै हातमा लिएर चाहिँ के भन्दा मै नै के भन्दाखेरि श्रम मन्त्री हुँ, मै नै वैदेशिक रोजगारको चाहिँ डाइरेक्टर हुँ, मै नै मेन पावरको हुँ भन्ने हिसाबले हामीले त्यो गरियो भने कालान्तरमा यस्ता घटनाहरू घट्न सक्छ। त्यसैले कानुनलाई साँची राखेर राज्यको उपस्थिति ल्याएर अन्याय परेकोलाई न्याय दिन समुचित छ। तसरी एक्कासी चाहिँ के भन्दा युट्युबर साथीहरू गएर क्यामेरा तेर्साएर ए कहाँ छ फलानु डाका चोर यस्ता खालका अश्लील शब्द प्रयोग गरेर त्यो खालको चाहिँ के भन्दा जुन एउटा परिदृश्य देखिया छ त्यसमा सुधार हुन जरुरी छ। यदि सुधार भएन हामीले अब यो खालको कार्यक्रम हुँदैन भन्ने खालको एउटा म्यान्डेट तयार भएको अवस्था पनि छ। अब यो के हुन्छ, कानुन सम्मत, विधि सम्मत, नीति सम्मत राज्यको उपस्थितिलाई लिएर प्रहरी प्रशासन, वैदेशिक रोजगार, श्रम विभागको चाहिँ भनौँ कर्मचारीलाई राखेर चाहिँ न्याय दिने काममा अगाडि बढ्नुहोस्। तर के भन्दा आफै चाहिँ के भन्दा मै नै कानुन हो, कानुन नै मेरो हातमा छ भएर यसरी चाहिँ गएर अर्काको अफिसमा सिधै पसेर मानहानि गर्नु चाहिँ के भन्दा उसको चाहिँ के भन्दा भनौँ एउटा बेइज्जत भएको अवस्था पनि विद्यमान छ। तथापि मेन पावरले ल त्यहाँ गएको अवस्थामा यदि आफूलाई गरेको अवस्था भए प्रहरी प्रशासनलाई बोलाएर त्यहाँ समाधान गर्नुपर्ने अवस्था थियो। त्यो कुटपिट गरेर जुन एउटा साथीहरूले पिटाइ खानुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै एउटा के भन्दा हातपात गर्ने उप कारवाहीको लागि हामी माग पनि गरेका छौँ, मुद्दा पनि दर्ता भएको छ। अब उपरान्त यस्ता घटना घट्ने एउटा नघट्ने चाहिँ तर्फ चाहिँ यता अत्यन्त गहिरिएर पहल भएको अवस्था समेत भएको तपाईँको टेलिभिजनद्वारा म जानकारी गराउन चाहन्छु। मेन पावर राम्रा छन्, राज्यले गर्ने काम गरेका छन्, उनलाई सम्मान गर्नुपर्छ। तथापि के भन्दा एउटा चाहिँ पहाडबाट एउटा भैँसी बेचेर, जग्गा बेचेर 36% ऋण लिएर होइन, आफ्नो श्रीमतीको चाहिँ गहना बेचेर एउटा युवाले आफ्नो बाबुआमा लालाबाला पाल्नको लागि तपाईँलाई भगवान मानेर एउटा मेन पावरमा आएर चाहिँ एउटा के भन्दा माग गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई मेन पावरले सम्मान पनि गर्नुपर्दछ। सकिन्छ जुन काममा जाने हो त्यो काममा पठाउनु पर्दछ, जति पैसा लाग्ने हो त्यो पैसा भनौँ लिनुपर्दछ, कोहीलाई ठगिने र ठग्ने वातावरणलाई अन्त्य गर्नुपर्दछ। र यसरी चाहिँ एउटा सामाजिक अभियन्ताले पनि आफ्नो एउटा व्यवहार, आफ्नो चाहिँ एउटा सिस्टमलाई फलो गरेर अगाडि बढ्नुपर्दछ जस्तो लाग्दछ। एउटा अभियानले चाहिँ के गर्ने भन्दाखेरि चेतना दिने हो। यो सबै राज्यको काम हो, सरकारको काम हो। सरकारले खाना खान दिने, नाङ्गोलाई कपडा दिने, जाडोमा चाहिँ के भन्दा कठेरीमा बसेका जनतालाई कपडा दिने, न्यानो कपडा दिने, भात खुवाउने, गाँस बास रोजगार शिक्षाको ग्यारेन्टी गर्ने राज्यको काम हो। राज्यलाई घचघच्याउनु पर्छ र यस्ता घटनाहरू उपरान्त नहुन् भन्नेतर्फ पनि सबै जननागरिकमा र चाहिँ पीडित पक्ष, मेन पावर र प्रशासन प्रहरी समेतले चाहिँ एउटा सूक्ष्म रूपमा एउटा म्यान्डेट तयार गरेर अगाडि बढौँ। मेन पावरमा गएर झगडा गर्ने कुटपिटाइ हुनुले अवश्य पनि के भन्दा हाम्रो समाजलाई राम्रो सन्देश दिँदैन। हामी सच्च्यौँ र सच्चिएर जाउँ र चाहिँ अन्याय परेकोले न्याय पाउन् र यो घटना यस्ता घटनाहरू भनौँ आउँदा दिनहरूमा नघटुन् भन्नेतर्फ पनि म यहाँकै टेलिभिजनद्वारा जानकारी गराउन चाहन्छु।
हस् त, समय दिनुभयो।
धन्यवाद। जय जननी, जय मातृभूमि।